नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि स्पेसल काँचो आँपको चटनीको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरलाई यो रेसिपी मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान सक्नुहुन्छ। यसलाई बनाउने मेन सामग्रीहरू मैले देखाएँ के के चाहिन्छ भनेर। मन परेमा साथीभाइमा सेयर पनि गर्न सक्नुहुन्छ, सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। एउटा भाँडा लिए, एउटा भाँडामा थोरै तेल राखेर मैले टमाटर र काँचो आँपलाई चाहिँ पाक्नको लागि छोडिदिएँ र चाँडो पाकोस् भनेर मैले ढक्कन पनि लगाइदिएको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै मिठो रेसिपीको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। एक साइड पाकिसके पछाडि सबलाई तपाईले फर्काउनु पर्ने हुन्छ। फेरि ढाकिदिनु र 3 मिनट जति पाकिसके पछाडि तपाईले चेक गर्न सक्नुहुन्छ पाक्यो कि पाकेन भनेर। पाकिसके पछाडि त्यसलाई साइडमा निकालेर राख्नु र त्यसको स्किनलाई चाहिँ पिल अप गर्नुपर्ने हुन्छ। र त्यसै प्यानमा चाहिँ मैले हरियो खुर्सानी र लसुन पनि फ्राई गर्नको लागि छोडिदिएँ। र यसलाई ब्लेन्ड गर्नको लागि चाहिँ मैले ब्लेन्डर जार लिएको छु। हजुरको घरमा सिलौटो छ भने सिलौटोमा पनि पिस्न सक्नुहुन्छ। हरियो धनियाँको पात लिएको छु मैले, स्वाद अनुसारले नुन, रातो खुर्सानीको धुलो र सबलाई मिक्स गरेर एउटा मैले भाँडामा राखिदिएँ। र यसमाथि चाहिँ हजुरहरूले प्याज पनि राख्न सक्नुहुन्छ। यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। हजुरलाई धेरै अमिलो मनपर्छ भने तपाईँले कागती पनि राख्न सक्नुहुन्छ। रेडी भयो हाम्रो काँचो आँपको चटनी। आशा छ हजुरलाई मन पर्यो। धन्यवाद।